गुड मर्निङ गाइजहरू, गुड मर्निङ। आजको मेरो न्यू ब्लगमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई डाइरेक्ट खोलादेखि। हट। खोला बगिरहेछ, म किनारामा आएर मुख धुँदैछु। ल खोला, ल खोला, ल अरे खोलाको किनारा कस्तो खतरा बग्छ, सल ल। ओहो, सुरुवात मेरो बिहानको खोलादेखि हुँदैछ गाइजहरू। मेसिन यहाँनिर छ एकजना साथीको। जुत्ता सुत्ताले पखाल्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो नि त बिहान बिहानै। सलल बगी जाने खोला। गाइजहरू, म चाहिँ अघि मेसिनमा पनि आएको थिएँ, अनि यसो मुखसुख धोइदिउँ न त भनेर चाहिँ अब माथिदेखि मुखसुख नधोइकन आएको थिएँ। मेरो मेसिन हेर्न सक्नुहुन्छ, यहाँ माथि छ, तातिँदैछ इन्जिन। साथीहरू पनि आउँदैछ अरे, अनि त्यसपछि काम गर्नुपर्ने हुन्छ। अनि हिजो राति चाहिँ मलाई तनाव थियो क्या। हिजो राति चाहिँ अब भ्लग मैले अपलोड गर्नुपर्ने, अनि गर्छु एकैछिनमा, अरू बेला 5 मिनटमा हुन्थ्यो भने रात त्यो अब 1-2 घन्टा लागेको भएन, अपलोड भइसक्यो होला भने भएन भएन, हुँदै भएन, रातभरि गरेँ भएन, अनि बिहान मात्रै बल्ल बल्ल भयो। अनि मेरो तनाव चाहिँ त्यो भयो क्या गाइजहरू। मेरो भ्लग चाहिँ कहिले भाइरल हुन्छ भनेर पर्खिरहेको छु क्या। अब रेगुलरली 2026 भरि चाहिँ होइन डेली भ्लग हाल्नेछु एक वर्ष। अब बर्खाको बेलामा पानीले केही कुराले होइन, वाइफाईहरू चलेन, नेट चलेन भने त्यो कुरा फरक छ, नत्र भए कसरी हुन्छ, के गरेर हुन्छ, चाहे बाइकमा गएर हुन्छ, रातारात कुनै वाइफाई चल्ने ठाउँमा यदि दुर्गम ठाउँमा पुग्यो भने पनि अपलोड गर्नेछु हजुरहरू। ए मेसिन तातिँदैछ, रेडी भइसक्यो। अब हिजो काम देखिहाल्नुभयो, यहाँ यसरी छानेको, अहिले एकछिन टिपर आएपछि लोड गर्नुपर्ने हुन्छ। मेसिनभित्र प्रवेश गरिसकेँ, हेर्नु न यो सब उयो जमेको, के भन्छ यसलाई, शीत। खोलामा पनि यस्तो हुन्छ, अहिलेसम्म तातो फर्केको रहेन है हजुरहरू। ल दाजुहरू, मेरो दुईजना हिरोहरूसँग भेट भइसकेको छ। अलिकति सानो बनाउन भाइ। अस्तिको हिरो र भिलेन दुईजना केटाहरू आज धेरै दिनपछि होइन भ्लगमा आयो क्या। उता सुजन गुरु हाँकिरहेको छ। यो के हो यस्तो, यो पटाङ बुडुङ बनाइदिउँ कि नबनाऊ? हँ?
महँगो खाले हो नि।
सबै यो कसले दियो अरे यो? तिम्रो तिम्रो गर्लफ्रेन्डले दिएको भन्दैछ त नि।
दिएको होइन नि, हामीले किनेको नि। गर्लफ्रेन्डले दिएको, यो पनि सब गर्लफ्रेन्डले दिएको।
झलर होइन लाग्यो। हामी चाहिँ खाना खानको लागि हजुरहरू, तर खाना खानुभन्दा अगाडि चाहिँ उहाँ माथि जाने हो। के पो सरखण्डे। फाइनली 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 हामी आइपुग्यो माल झार्ने ठाउँमा गाइजहरू हो। कत्रो भिड हो। अस्ति मैले काम गरेको ठाउँ यहाँनिर, अस्ति पनि मैले सिन्दै आएको थिएँ नि, यहाँनिर आइसकेको छ माल बोकेर। अब यता त नल्याउँदा हुने रहेछ मालै। खोलादेखि लोड गरेको माल यहाँनिर ऊ ढुङ्गै ढुङ्गा आउँदो रहेछ यार। तल त्यत्रो छानेर पठाउँदा पनि। ओभर साइज हल्का चाहिँ आउँदो रहेछ, अन्त ठिकै छ। धेरै पछि यो डाँडा काँडा त कस्तो दामी देखेको होइन गाइजहरू? ल त गाइजहरू, हामी चाहिँ सबैजना नुहाइधुवाइ कार्यक्रम, कपडा सपडा धुनु छ खोलामा। ओइ बिमली, तिमीहरू केटा हो, फाइट खेल्ने हो आज पनि। नुहाइधुवाइ गरेर पनि आइयो। अनि यहाँ यो जति पनि मैले हिजो स्क्यान गरेको थिएँ मालहरू, यो क्यान्सल भयो। अनि यो जाली चाहिँ लोड गरेर हामी अब अर्को ठाउँ जान लाग्यो, हेवा खोलातिर। के गर्ने, हिजो त्यत्रो मेहनत गऱ्यो दिनभरि, तेल कति खायो, तेल 100 लिटर खायो। अनि मेरो हात दुखेको, मेरो पसिना सब गयो। भत्ता त आयो तर पनि मजा लाग्दैन क्या काम गर्दाखेरि। गरिसकेपछि राम्ररी काम भइरहेको भने मजा आउँछ, तर यसरी घरि कता घरि कता, अनि आफूले चालेको मालहरू यहाँ पनि त्यतिकै खेर गयो, सक्यो त्यो। यो पनि सबै खेर, यसरी हुन्छ त अनि कहीँ। अब यो ठाउँलाई बाई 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 बाई।
मेसिन लिनको लागि लोबेड पनि आइसक्यो हजुरहरू, रेडी। भर्खरै ठक्क म निस्केको थिएँ, आइ पनि सक्यो। के भन्नुभयो? कता हिँड्नुभएको? नाटकै बढी गर्नुहुन्छ क्या।
तपाईँ पुरा यो टेकेर यो दिनु त पुरै।
तपाईँ आउने हो नि?
मलाई स्वाट दिन्छ।